पुल चाहिँ यस्तो छ गाइज हो। र यहाँ माथि चाहिँ हेर्न सक्नुहुन्छ, अचम्म लाग्यो मलाई पनि। यहाँनिर चाहिँ तपाईँको मौरीको उयो रहेछ। ए, हेर्न सक्नुहुन्छ।
है, जिन्दगी अधुरा है। चल मेरे घोडे टिक टिक टिक, रोजीको पैसा टिक टिक टिक, चल मेरे घोडे टिक टिक टिक।
एउटा
बहुत डरती है रे बिजुली रानी, तेरा तो बिगड़ गया बात। तेरा हाथ में तो साथी है तो साली आएगी मेरी।
सो नमस्ते है हजुरहरू सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। र अहिले चाहिँ म तपाईँको चितवनको सौरा भन्ने जग्गामा छु होइन। सो भर्खरै हामी चाहिँ काठमाडौँबाट आइपुगेको, अघि बिहान तपाईँको कति 6 बजीतिर काठमाडौँबाट हिँडेको र यहाँ चाहिँ हामी 12 बजीतिर आइपुगेको थियौँ चितवनमा हो। र अब चाहिँ हामी यसो यहाँ सौरामा छौँ र नेसनल पार्क यसो के कस्तो छ, मलाई पहिल्यैदेखि आउनु इच्छा थियो नि त चितवनमा चाहिँ, त्यसले गर्दाखेरि चाहिँ काठमाडौँ गएको बेला चाहिँ यसो बाटोमा निस्किहालेको। चितवनमा चाहिँ मेरो एकदमै फर्स्ट एक्सपिरियन्स हुनेछ है। र तपाईँहरूलाई हामी कस्तो होटलमा बसेको छौँ तपाईँहरूलाई त्यो रुमहरू पनि देखाउनेछु। सो सँगसँगै बनिरहनु होला है त। अहिले बाहिरको वेदर चाहिँ यस्तो भइरहेको छ, तपाईँको घाम एकदमै लागिरहेको छ, निकै गरम चढिसकेको छ अहिले चितवनमा। र हामी बसेको होटल चाहिँ यहाँनिर छ र यहाँ वरिपरिको लोकेसनहरू चाहिँ यस्तो पाउनुहुनेछ है। हामीले गाडी चाहिँ त्यहाँनिर राखिराखेको छौँ र तपाईँको एकदमै गरम बढिसकेको रहेछ अब चितवनमा होइन। जाउँ होइन? रुम चाहिँ एकदम दामी छ, दामी रुम दामी छ, एकदम नयाँ क्लिन। यहाँबाट चाहिँ बाहिरको वेदर चाहिँ एकदमै गरम भइरहेको छ। सो यहाँ पर चाहिँ तपाईँको स्विमिङ पुल पनि छ हो, अहिले स्विमिङ पनि गरेर देखाउने छु हजुरहरूलाई। स्विमिङ पुल पनि हो, रमाइलो छ एकदम। गरमले गर्दा चाहिँ अलिक साह्रो पर्ला जस्तो छ। र चाहिँ लोकेसन चाहिँ एकदमै दामी छ। जाउँ है। ल अहिले चाहिँ हाम्रो लन्च टाइम।
ग्रेट लन्च भइहाल्छ।
दामी छ है।
एकदम पर्फेक्ट।
बस्नु पनि जग्गा एकदम पिसफुल दामी रहेछ, रेस्टुरेन्ट पनि दामी छ।
Excuse me sir, grilled chicken.
ए हुन्छ। चिकन कस्तो रहेछ खाना टेस्ट?
भाइ खाना टेस्ट
हजुर।
बेस्ट।
दामी रहेछ।
चितवनमा लास्ट इयर पनि आएको, तर त्यो त्यस्तो राम्रो थिएन कि, महँगो मात्रै रहेछ। यो चाहिँ अब दामी रहेछ। रिजोर्टको नाम के पऱ्यो रिजोर्टको नाम?
जङ्गल क्राउन कि के थियो?
प्राइस पनि रिजनेबल।
दामी छ है।
दामी।
अब स्विमिङ गर्नु जानुपर्छ।
सबै स्विमिङ पुल सबै दामी। लास्ट इयर हामी बसेको चाहिँ अलि उतापट्टि थियो, त्यो चाहिँ अब रिभर साइडमा, त्यो चाहिँ ओभर एक्सपेन्सिभ भयो कि हामीलाई, हाउडीमा हामीले पेमेन्ट गर्नु पऱ्यो। अहिले चाहिँ एकदम गिल्टी हुँदैछ यहाँ बस्न पनि।
दामी रहेछ त्यो। अब चाहिँ हामी एकछिनमा स्विमिङ गर्न जाने, सो हेर्दै गर्नु होला।
हजुर।
सफा खरिद बस्छ।
ल गाइस, अहिले चाहिँ हामीले खानासाना मजाले खाइसक्यो हो। अब चाहिँ स्विमिङ गरौँ भनेको तपाईँको एकदमै घाम चाहिँ तातो रहेछ हो। अब एकछिनमा गर्नु पर्ला। सो स्विमिङ गर्ने चाहिँ म एक्लै हुने रहेछ, नर्बुदा चाहिँ एकछिन रुम जानुभएको छ हो। एरिया चाहिँ एकदमै दामी रहेछ होइन। तपाईँहरू यसो भ्याकेसन मनाउनु आउँदाखेरि चाहिँ एकदमै राम्रो रहेछ एरिया चाहिँ। तर गरममा चाहिँ एकदमै गरम हुने रहेछ हो। हेर्न सक्नुहुन्छ है, एकदम रमाइलो छ। ल सो एक दुई दिन बस्नुको लागि चाहिँ यतातिर मजाको हुने रहेछ हो। तपाईँहरू पनि आउनु सक्नुहुनेछ। यो चाहिँ तपाईँको चितवन सौरा भन्ने जग्गा है। यो चाहिँ हामी बसेको चाहिँ तपाईँको जङ्गल क्राउन होटेल, जङ्गल क्राउन भन्ने एउटा होटेल रहेछ हो, रिजोर्ट टाइपको रहेछ। तपाईँको यता चाहिँ भिल्लाहरू पनि रहेछ हो। यो माथिको चाहिँ भिल्लाहरू रहेछ हो। र यो चाहिँ यस्तो छ गाइस। अब अहिले नै यति गरम छ, पछि बर्खामा झन् तपाईँको एकदमै गरम होला। अब चाहिँ ढिलो नगरौँ, फटाफट स्विमिङ गरिदिउँ होला है त गाइस। स्विमिङ पुल चाहिँ यस्तो छ गाइस हो। र यहाँ माथि चाहिँ हेर्न सक्नुहुन्छ, अचम्म लाग्यो मलाई पनि। यहाँनिर चाहिँ तपाईँको मौरीको उयो रहेछ, ए हेर्न सक्नुहुन्छ, मौरीको गुड रहेछ यहाँ चाहिँ। हो आम्बो, क्यामेरामा त्यति राम्रो देखेको तर हेभी ठुल्ठुलो रहेछ हो तपाईँको चाहिँ। तपाईँहरूलाई म अलिकति अगाडि गएर छेउबाट देखाइदिन्छु। ल हेर्न सक्नुहुन्छ। ए यताको त काटेको पनि रहेछ होइन, झरेको। ए चराले चोरिदिन्छ है। म यसले मान्छे चिलेको छैन अहिलेसम्म, ठोक्छ नि है। ल गाइस, स्विमिङ पनि गरियो हो। अब चाहिँ रुममा एकछिन रेस्ट गरौँ। एकदमै गरम छ तपाईँको के त, यो आगोको राप जस्तो छ तपाईँको यहाँ घामको राप चाहिँ एकदमै गरम रहेछ हो। अब एकछिन तपाईँको रुममा रेस्ट गरौँ, त्यसपछि एकछिन मार्केट जाउँ होइन। यहाँ बेलुका चाहिँ तपाईँको यहाँनिर प्रोग्राम छ अरे हो, बेलुका प्रोग्राम पनि हेरिदिउँ। र अब चाहिँ एकछिन रेस्ट गरेर चाहिँ मार्केटतिर निस्केर बेलुकाको प्रोग्राम देखाउँछु है तपाईँहरूलाई।
खतरा है।
एकदमै त क्रोकोडाइल मजाले सुतिरहेको छ।
जाँदाखेरि चाहिँ अलिकति छिटो गइन्छ, आउँदाखेरि बिस्तारै आइन्छ है सर।
ल हुन्छ।
किनभने अब त्यहाँ भनौँ न समय हुन्छ नि त।
हस् हस्,
अरे बिजुली रानी देखि इज्जतका सवालले।
इज्जतका सफाले
यहाँ अलिकति बाटो अलिकति अप्ठ्यारो छ, त्यसले गर्दा चाहिँ इज्जत।
अनि बिचरा साह्रो पर्छ नि अब
अरे अरे तेरी त तेरी त तेरी जरा बचा के मेरो रानी, बचा के बचा के बचा के, ल ल ल एक नम्बर गियर लगा।
साह्रो पर्छ होला बिचरा।
गाह्रो हुँदैन सर, यहाँ छजना मान्छे बोकेर हिँड्ने हो यो, चिन्ता गर्नु पर्दैन सर।
होइन, तपाईँलाई त थाहा हुन्छ, छजना मान्छे हुन्छ, तर घोडालाई साह्रो पर्छ होला त।
होइन यस्तो सर, यो तान्ने हो यसले, तान्नलाई जतिजना पनि तान्न मिल्छ कि। यसलाई 5 क्विन्टल चाहिँ नो प्रब्लम सर, उकालो ओह्रालो जस्तो माने।
है,
किनभने यसलाई चाहिँ त्यो ब्यालेन्स मिलाउने हो कि सर।
तर साह्रो पर्छ नि बिचरा।
त्यो पिल्सेको छैन होला, पिल्सेको छ होला, पिल्सेको छैन थाहा छ।
खै कहीँ केही भएको छैन, केही भएको छैन।
है, मसँग दुईवटा घोडा छ सर, एउटा एक दिन एउटा एक दिन हो।
ए, दुइटा छ भने ठिक छ।
दुईवटा छ सर। आए जिन्दगी अधुरा है। चल मेरे घोडे टिक टिक टिक, रोजीको पैसा टिक टिक टिक, चल मेरे घोडे टिक टिक टिक। यो चाहिँ एउटा थेगो बनाएको सर है।
राम्रो।
है, यसको खुट्टाको आवाजबाट अहिले आवाज निस्किन्छ।
ए।
त्यसैलाई मैले गीत बनाएको अनि।
गीत बनाउनु पर्छ?
हजुर।
है।
अरे अरे तेरी त तेरी त तेरी त, देख त देख त बिजुली रानी, तेरा त बिगड़ गया बानी, ताकत त है दिखाती नहीं है।
अरे आइगयो नि है।
न हल्का त दिनै पर्ने नत्र त घोडा चढेको मजा नै आउँदैन नि।
ए।
कितना पावर है दिखा दे मेरी रानी, आज तेरा इज्जत का सवाल है। है? देख पीछे से गब्बर सिंह आ रहा है।
ए, यसको कुद्ने बानी यस्तो।
यसलाई चाहिँ नपिटिकन दौडाएको सर, यो अहिले मैले पिटेको होइन यो है।
ए।
यसलाई चाहिँ बोलेर क्या।
ए।
फिर बातें सुन रही है, हैं? बहुत बातें सुनती है बिजुली रानी, तेरा तो बिगड़ गया बानी।
ए।
हैं? अब पिटाई खानी।
डल्लै बुझ्छ है।
बोलेको बुझ्छ सर, मैले बोलीमै रोक्ने हो, बोलीमै दौडाउने हो यसलाई।
ए ए।
अरे अरूले चाहिँ सर लौरो हुन्छ यिनीहरूकोमा, अनि डोरी बाने हुन्छ।
हजुर।
तपाईँले देख्नुहुन्न उनीहरूले पिटेको चाहिँ, तर पिट्दाखेरि चाहिँ यिनीहरूले रोक्नै सक्दैनन् कि घोडालाई यसरी टाइट गरेर रोक्नै नसक्ने हुन्छ, किनभने यो चाहिँ गैँडाले हगेको सर है, गैँडाले बाहिर बाहिर आएर हग्छ।
आम्बो। ए।
ल। यो रियल भने है यिनीहरू।
यो चाहिँ गाजले निर बिरालो।
गाजले बिरालो।
क्यामेरा चाहिँ कुइने रहेछ नि त है।
यस्तो रहेछ
यो चाहिँ
वन बिरालो।
बडी सब चित्त है। यो चाहिँ
यो चाहिँ ठुलो निर बिरालो रहेछ यो चाहिँ।
बिरालो दुई किसिमको रहेछ है। यो देउसी रहेछ।
यो चाहिँ बिरालोको उयो रहेछ हौ।
यो देउसी। देउसी। हेलो।
यो चाहिँ गैँडाको रहेछ। यहाँ छ क्रोकोडाइल। फो के डेन्जर हो यार, कत्रो ठुलो पो हुँदो रहेछ यार। यसको दाँत चाहिँ यस्तो हुँदो रहेछ नि त, आम्बो। यसको दाँतले कडाप्पै माऱ्यो भने त। यो रियल हो नि, हो नि कत्रो है। डल्फिन माछा रहेछ यो। कछुवा आम्बो है, कत्रो चाहिँ थियो होला है यो त। पाइथोन माछा, युनिक युनिक पिसहरू है। यसको बडी है, यसको भित्र त्यस्तो हुँदो। यता चाहिँ रहेछ तपाईँको अन्डा, अस्ट्रिचको अन्डा।
र यो चाहिँ भयो म्युजियम है, चितवन नेसनल पार्कको म्युजियम। र यो चाहिँ सबै तपाईँको रियल रहेछ होइन। र तपाईँको अब चाहिँ हामी जानेछौँ हात्तीको बच्चा हेर्नु है। दाइ एउटा सायरी सुनाइदिनु हेर मजाको।
अहिले जाँदा जाँदा सुनाउँला।
सुनाउला अहिले? अहिले एउटा सुनाइदिइहाल्नु न अन्त।
के अहिले कस्तो सुन्ने त? के भनौँ र खोइ, धोका दिनेले राम्रो पाउँछ पोइ, उसले खोज्या थाहा नपाएपछि हामीले दुःख पाउँछौँ है।
ओइ, ओइ, ओइ।
के आना है? चलो मेरो रानी, तब न खिलाएंगे मीठा मीठा पानी। मिठा भनेको चाहिँ हामीले गुलियो हालेर भेली हालेर खुवाउँछौँ क्या सर।
ए।
फेरि त्यो बिजुली नाच्यो, बारुली कम्मर भाँच्यो, छम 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 छम, ए बिजुली नाच्यो छम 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 छम। शाबाश मेरी रानी, तब न खाएगी मीठा मीठा पानी, तब आएगी तेरी जवानी। Good job. Hello, you joining? Possible. Okay. Let's see the life. Then you find out good wife.
Wife.
Another the big problem, राजा पकाएर राखेको नि खान पाइँदैन खाजा, you know that?
हो, दामी, दामी ल।
हल्का रमाइलो।
रमाइलो, रमाइलो।
जिन्दगी भनेको 4 दिन, बाँकी भनेको त बेकार दिन रहेछ।
हजुर, के भन्नु अरे?
हजुर, जिन्दगी भनेको 4 दिन के अरे, बाँकी भनेको चाहिँ बेकार दिन रहेछ।
के भन्नु अरे? 4 दिन। बेकार।
बेकार दिन। घूम के जाना है? हैं? बहुत बातें सुनती रे बिजुली रानी, तेरा तो बिगड़ रहा है बानी, हैं? तो गाली खानी, गाली खानी, बहुत बातें सुनने लग गई है। शाबाश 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 शाबाश, गुड जब, गुड जब।
यत्रोबाट देख्दो रहेछ है।
आगे। बहुत डरती है रे बिजुली रानी, तेरा तो बिगड़ गया बानी, हैं? तेरा हाथी तो साथी है तो साली, खाएगी मेरी गाली।
ओ, अर्को नै आउँदै रहेछ नि।
हात्तीले के गर्छ नि त्यसलाई?
गर्दैन।
गर्दैन।
बिजुली रानी, तेरा बिगड़ गया बानी।
दुईटा रहेछ। कत्रो कत्रो अन्त।
हाथी से डरती, हाथी तो तेरा साथी है तो फिर।
कत्रो ठुलो अब।
लगा, हो लगा, हो लगा, ए, जोड़का धड़का, जोड़का धड़का, नाच बिजुली नाच, इन दोनों के सामने नाच, आज तेरा इज्जत का सवाल है। शाबाश, शाबाश मेरी रानी, शाबाश।
भाइ, उखु चाहिँ के को लागि?
यो चाहिँ हात्तीको बच्चाको लागि।
आमामामा।
है।
के धर्मती छ?
अब हेरौँ कस्तो खान्छ। जिन्दगीमा बच्चा देखेको छैन हात्तीको। कस्तो छ?
भ्यू चाहिँ दामी है।
हजुर। आउनुहोस्, आउनुहोस्। सँगसँगै आउनुहोस्। चल मेरी रानी, बिगड गया तेरा बानी।
ल।
चल मेरी रानी, बिगड गया तेरा बानी। लोकेसन हेर्नुहोस्, एकदम दामी छ ल। बवाल लोकेसन। ए, बाँधेको हुँदो रहेछ सबै है। बच्चाहरू चाहिँ यता आउँछ होला होइन? हजुर।
नबनिकन त
ट्रोलको अम्मो। हेभी छ त है। घाँस त यिनीहरूलाई जति दियो पनि पुग्दैन होला नि। बच्चाहरू चाहिँ हौ। सानो बडे रहेछ। हो के हो? हो जस्तो छ। यिनीहरूको यसरी चल्ने चाहिँ सानोदेखि त्यस्तै हुँदो रहेछ आदत है। ऊ यसरी चलिबस्छ नि ऊ।
ए।
चलिबस्ने चाहिँ क्या।
कहिले यिनीहरू हेर्नु पर्छ, कहिले यिनीहरू
हेर्नुभयो नि तपाईँले यिनीहरू?
हेर नि,
के देखेन यिनीहरू?
चितवनमा त्यही भएर मजा आएन त हामीलाई त्यो पनि कस्तो कम। कहाँ दिने उखु चाहिँ अब कहाँ दिने?
यो एरियामा चाहिँ डल्लै यसरी बाँधेर राख्ने रहेछ योहरू हो। माउ बच्चा माउ बच्चा राख्दो रहेछ डल्लैको है।
अँ, म
यत्रो ठुलो एरियामा।
त्यो भित्र ऊ बच्चाकै छेउमा आउँदैछ नि त, के गर्नु छ?
ए ल। ए कस्तो यो के गरौँ गरौँ तडपेर होला यिनीहरू, के गरौँ गरौँ भएर। हजुर। दिनु न भित्र गएर।
खै खै।
जानु त।
छिटो।
आँखा हेर्नु क्या टेन्सन। होइन हौ, नखोलिकन दिँदा पनि हुन्छ। छेउमा जानु न। होइन, त्यो मुठामै दिनु न, त्यसरी चाहिँ सजिलो हुन्छ कि यसको अप्ठ्यारो भयो भने चाहिँ त्यसलाई एउटा सानो गरेर।
मुठो घरको खान सक्छ र?
सक्छ हो। क्या खाइदियो है। फेरि खाइदिन्छ। फोटो खिचिदिन्छ कि यहाँ गएर है? त्यहाँ गएर फोटो खिचिदिन्छ कि हो?
दिन्छ अब फोटो खिच्नु।
एकछिन एकछिन, तिनवटा मोमो
भिडियो।
होइन, आमा पनि निक्लाउने क्या।
भिडियो।
दाँत पाउँदो रहेछ है।
अँ, केटाहरू।
दुईपट्टि छ, एउटा मात्रै हो दाँत चाहिँ।
दुइटा हुँदैछ नि।
दाँत रहेछ यसको चाहिँ।
मासुमा के हुँदैन के है?
हो, दुइटै रहेछ है।
घाँस चाहिँ डोला पारेको हुन्छ नि म।
दुइटै रहेछ दाँत। त्यो चाहिँ के भयो, मन दुखेको जस्तो त्यही त। ऊ चाहिँ मन दुखाएर बसेको जस्तो त।
अँ।
चुप लगाएर।
अलिक बुढी रहेछ।
ल अहिले चाहिँ हामी जस्ट होटल आइपुगेँ। प्रोग्राम चाहिँ सुरु भइसकेको रहेछ। अब चाहिँ प्रोग्राम हेरौँ एकछिन है। अम्बो है, आँखामा प्लाक्क लाग्छ नि त।
नाच्दैछ। ए, हाम्रो दाले सिक्दैछ है। खेल्नु खेल्नु। हजुर, भिडियो गरिदिनु भन्नुको तपाईँको फोनमा?